नेपाली साङ्गीतिक क्षेत्रमा कुमः सागर आफैमा ब्रान्ड बनेको नाम हो। सरल प्रस्तुति र प्राकृतिक तथा मन्त्रमुग्ध पार्ने उनको स्वरले हजारौं फ्यान फलोइङ्स पाइरहेको छ। जताततै चर्चामा रहेका यी कलाकार अहिले सबैभन्दा माग भएका र प्रस्तुति दिने कलाकारका रूपमा स्थापित छन्। आजको तथ्य तलासमा तिनै कुमः सागरको सङ्घर्ष र सफलताको कथा समेट्नेछौँ।
Pronunciation, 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 pronunciation. This is not a concert.
मुटुमा लागेर मन रमायो रे।
केही वर्ष अगाडि एक युवा जो सङ्गीत क्षेत्रमा आफूलाई अब्बल साबित गर्न भोइस अफ नेपालमा जान्छ, तर उनको त्यो सपनामा नेवा टोन बाधक बनिदियो। उनले सपना देख्न छाडेनन्। सायद विश्वास थियो होला कि जुन कारण उनी सङ्गीतमा अयोग्य भए त्यसैका कारण सर्वश्रेष्ठ बन्नेवाला।
मायाको डोरीले
कुमः सागर अर्थात् लत बसेको एक धुन। लवजकै कारण पटक पटक हन्डर खाएका कुमा अहिले त्यही लवजलाई ब्रान्ड बनाउँदैछन्। जेन्जी पुस्तामा अति लोकप्रिय Kuma Sagar and the Khwopa band अहिले धेरै सुनिने मध्येको एक नेपाली ब्यान्ड हो। ब्यान्डलाई यति बेला देशभित्र प्रस्तुति दिनै भ्याइ नभ्याइ छ। मौलिक नेवारी लवजमा भजन मिसाएर मूलधारको नेपाली सङ्गीतको फ्युजन गराउन सफल एक सर्जक जसले सङ्गीत दुनियाँमा एक फरक स्वाद पस्किरहेका छन्। अर्थात् उटपट्याङ शब्द राखेर बनावटी भाइरल गीत गाएर स्टेज भाँच्ने भन्दा ओरिजिनल स्वाद पनि टिक्छ भन्ने उदाहरण बनेका छन् कुमा। कुमाको लोकप्रिय गीतमा पर्छ फुरफुरी।
जाने भए माया अब धेरै नसताऊ हो, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो। अब जाने भए जाऊ,
जाने भए जाऊ ए माया अब धेरै नसताऊ, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। फुरफुरीमा कुमाले कुमारी सम्बन्धी भजन कुमारी जननी देवी समावेश गरेका छन्। त्यस्तै कुमाको अर्को लोकप्रिय गीत हावाको लहर, यो गीत सामाजिक सञ्जालमा निकै रुचाइएको छ। यो गीतमा पनि कुमाको आफ्नोपन छ।
हावाको लहरसँगै उडिरहन मन, तिम्रो त्यो बासना मन चल्यो रे।
हावाको लहरसँगै उडिरहन मन भो नि, तिम्रो त्यो बासना मनमै चल्यो रे, तिमी आइयो धरती रङ्गायो रे। यी शब्दलाई कुमाको आवाजमा सुन्दा मन्त्रमुग्ध नहुने सायद कोही होलान्। दर्शक श्रोताले रुचाएको अर्को गीत हो चमेली फुल। तिमी नै त हौ सारा संसार, तिमी नै त हौ मेरो ग्रहण। यो गीतलाई पनि धेरै दर्शकले मन पराएका छन्।
तिमी नै त हौ सारा संसार, तिमी नै त हौ मेरो ग्रहण, तिमी नै त हौ सारा संसार।
कुमाका अहिले धेरै लोकप्रिय गीत छन्। धेरैमा चिनिएको गीत हो ओ चम्पा गनवान। यही गीतले गर्दा कुमा सबैको नोटिसमा परे। परम्परागत नेवारी बाजागाजा र आधुनिक वाद्यवादन तथा सङ्गीत प्रयोग गरिएको यो गीतमा उनले मौलिक नेवारी भजन श्री रानेन्द्रको एक खण्ड प्रयोग गरेका थिए। खासमा भन्नुपर्दा कुमः सागर सङ्गीतको खडेरीमा उम्रिएका एक पालुवा हुन् भन्दा फरक पर्दैन। दुई दिन भाइरल भएर फेरि बिलाउने समयमा कुमाले आफ्नो नमेटिने छाप बसालेका छन्। आफ्नो परम्परा, वाद्यवादन, बाजा गाजा र भजनबाट पनि एक लोकप्रिय कलाकार भइदो रहेछ भन्ने कुरा कुमाले पुष्टि गरेका छन्। आखिर सङ्गीतको खडेरीमा कुमाको जन्म कसरी भयो त? नेवार संस्कृतिको थलो भक्तपुरमा जन्मिएका कुमः सागर, खासमा उनको नाम सिद्धि सागर प्रजापति हो। माटोको भाँडो बनाउने प्रजापति समुदायलाई कुमा पनि भन्ने गरिन्छ। हजुरबुबासँग जोडेर कुमाको नाम उनका आमा बुबाले सिद्धि सागर प्रजापति राखेका हुन्। उनका हजुरबुबा भजन गाउँथे र कुमा पनि सानैदेखि आफ्नो हजुरबुवाका साथ डफामा भजन गाउन जान्थे। बाजेको सङ्गतले गर्दा उनलाई पनि तानिरहेको थियो। आमा भन्थिन्, तँ पनि भजनमा जा। बाजेलाई पछ्याउँदै उनी भजन मण्डलीमा पुग्थे। भजनको भाकामा स्वर मिसाउँथे। सङ्गीतको झङ्कारले उनलाई स्पर्श गरिसकेको थियो र चोक चोकमा आफूभन्दा अग्रज दाईहरूले गिटार बजाइरहेका हुन्थे, गीत गाइरहेका हुन्थे। उनीहरूले सानोतिनो कन्सर्ट गरिरहेका हुन्थे। कुमा पनि ती दाईहरूको समूहमा लागे। गिटार सिक्न रहर गर्थे। एउटा कर्ड सिक्दा गमक्क पर्थे। सुरुमा उनले सी कर्डमा हात बसाए अनि गाउने अभ्यास गरे चिहानकी परी। यही गीत थियो जुन उनलाई गिटारमा बजाउन आउँथ्यो। गाइरहन्थे र सुनाइरहन्थे चिने जानेकाहरूलाई। गीत गाउँदा आफूलाई हिरो नै ठान्थे।
साथीहरूसँग गयो बेलामा कट एउटा हाल्थ्यो, बजायो, सिक्यो त्यतिकै। अब सिक्ने एउटा कट सिक्यो, तै पनि हिरो लाग्थ्यो कि आफैले आफैलाई। सी कट त्यो चाहिँ। अनि मैले फर्स्ट गिटारमा सिकेको चाहिँ चिहानकी परी हो। त्यो गीत एउटा बजाउन आउँथ्यो पहिला, अनि त्यो गीत बजाउन आउँथ्यो अनि सबलाई सुनाउँथेँ म,
उनले सिकेको चिहानकी परी त्यही गीत उनी चोक र घरमा गाइरहे। कुमाले त्यो गीत गाउन थालेपछि आमा बुवाले भने गाली गर्थे। उता गिटार बजाएर ठुलो स्वरमा गाउने गरेकाले कुमाहरूको समूहलाई छिमेकीहरूले ढुङ्गा हानेर लखेट्थे। कुमा ती दिन सम्झँदै आफूलाई परिवार र छिमेकीले समेत साथ नदिएको बताउँछन्। अरूको गिटार मागेर कति सिक्नु भन्ने लागेपछि कुमाले नयाँ गिटारका लागि एकजना दाईसँग कुरा गरे। गिटारको मूल्य 1500 रहेछ, तर यतिका पैसा उनीसँग थिएन। एकपटक 500 रुपियाँ दिँदै भने बाँकी म पछि दिन्छु। उधारोमा लिएको गिटार बोकेर उनी घर गए, तर घरमा गिटार जोगाउने कसरी? बुबा आमाले फुटाइदिनसम्म पछि पर्दैनथे। गिटार किनेर घरमा गएपछि आमा बुवाले के भने सुन्नुहोस् उमाकै मुखबाट।
दाइ यति पैसा लिइराख्नु, 500 अहिले पछि दिन्छु भनेर। त्यो टाइममा चाहिँ उहाँले 1500 रुपियाँ भनेको थियो गिटारको। गिटार लिएर गयो, घरमा फुर्ती गरेर लिएर गएको होइन। आमाले आँखा तर्यो फर्स्टमै, मलाई त गिटारको माया के फुटाइदेला भनेर मात्र। फेरि मेरो बाउको रिस चाहिँ पहिलादेखि कडा थियो होइन।
सुरुमा आमाले आँखा तर्यो। आफैले गिटार किन्दाको समयमा उनी 7 कक्षामा पढ्थे। आमा बुवाले छोरा पढोस् भन्ने चाहन्थे, तर कुमालाई भने किताब भन्ने बित्तिकै रिस उठ्ने। स्कुलबाट पनि भागेर आउने स्वभावका उनी विद्यालयबाट भागेर खोलामा पौडी खेल्न जान्थे। मदिरा पनि अधिक पिउने। कुमाको यो अल्लारे बानीले हैरान भएका आमा बुबाले उनलाई गिटार बजाउन बन्देज लगाए। बुबाले उनलाई दिनकै कुट्थे। बुबाले बाहिर घुम्न नजा भनेर जति कुटे पनि उनी घरको सङ्घार नागेर जान्थे। तर उनको बानीमा परिवर्तन आएन। पढाइ छोडेर साथीभाइसँग भौतारिरहेका उनको बेला बखत ठुलै झगडा पनि पर्थ्यो। एक दिन त झगडामा कुमालाई धेरै चोट लागेछ। आफूलाई चोटपटक लागेका कुरा उनले घरमा भनेका थिएनन्, तर कुमाका बुबाले थाहा पाए र होम रिहाबमा राखिदिए। जब उनलाई बन्द कोठामा राखियो त्यसपछि आफ्नो जीवनबारे सोच्न थाले। आफूले आफूलाई हेर्न थाले। जहाँ पनि गइदिन्छु, जे पनि खाइदिन्छु भन्दै पश्चाताप गर्न थाले। 10 कक्षामा पढ्दा उनलाई बन्द कोठामा राखिएको थियो।
म एकदम अब बिर्गेरै हिँडेँ भनौँ न त्यो एक हिसाबमा। अनि त्यो बेलामा म 9 क्लास कटेर 10 क्लास पुगिसकेको थियो। अनि 10 क्लासमा चाहिँ मेरो त्यस्तै भएर चाहिँ मेरो ड्याडीले चाहिँ मलाई होम रिह्याब हालिदियो। बाहिर रिह्याबमा भन्दा नि घरमै ड्याडीले ट्रिट गर्यो मलाई। मलाई घरबाट बाहिर जान दिँदैन थियो। 2.5 वर्ष चाहिँ म होममै ट्र्याप भइरहेको थियो। त्यतिकैमा चाहिँ मैले अझै मेरो बाउले चाहिँ मलाई अनि ल त धेरै उ भयो, बरु घरमै बसेर गिटार बजाएर बस भनेर मलाई इलेक्ट्रिक गिटार किनिदियो क्या मेरो बाउले।
एक दिन बुबा उनको नजिक आएर भने, अब त गिटार बजाएर घरमै बस। बुबाले उनलाई इलेक्ट्रिक गिटार किनिदिए। बुबाले कसरी उनको हृदयको भाषा बुझे। गिटार उनलाई चाहिएकै थियो, त्यो पनि इलेक्ट्रिक गिटार। त्यसपछि भने उनले जीवनमा सङ्गीतको धुन खोज्न थाले। उनले गिटार सिकेर कन्सर्टमा पनि जान थाले र कुमा सङ्गीतमा झुम्न थाले। तर उनलाई सङ्गीतले नै जीवन धानिन्छ भन्ने चाहिँ लागेको थिएन, किनभने उनको जीवनले अझै लय पक्डिसकेको थिएन। एक दिन बुबाले सोधे, तँलाई सङ्गीतले नै पाल्छ र? कुमासँग बुबाको प्रश्नमा कुनै जवाब थिएन। जवाब होस् पनि कसरी, जिन्दगीले सुर र ताल पक्रेकै थिएन। हजारौं प्रशंसकहरूले घेरिसकेकै थिएनन्। अर्थात् सिद्धि सागर प्रजापतिले कुमा सागरको असली परिचय पाइसकेकै थिएनन्। गीत गाएर पहिलो पटक कुमाले 1000 रुपियाँ पाएका थिए।
मेरो बाउले मलाई भन्थ्यो पहिला, तँलाई यसले पाल्छु भन्थ्यो मलाई। मसँग एन्सरै हुँदैन थियो नि। म दाई एकजना हुनुहुन्थ्यो हाम्रो महेश दाई भन्ने, उहाँले रेस्टुरेन्ट खोल्नुभयो। अनि भाइ तैँले गाउने भन्यो, गाउने नि दाई भन्यो होइन, कति पैसा लिने भन्यो भने होइन, तपाईँले हेरेर दिनु न भन्यो भने ल 1000 रुपियाँ दिन्छु भन्यो। ल दाई खुसी नि। हजुर गीत गाएर 1000 रुपियाँ कमाउनु भनेको मेरो लागि चाहिँ दामी अपर्च्युनिटिज भनौँ न होइन।
सङ्गीतमा भविष्य खोजिरहेका कुमालाई सङ्गीत रियालिटी सो भोइस अफ नेपालमा जान मन लाग्यो र उनले फेसबुक पेजमा म्यासेज गरे, म पनि गाउँछु, मलाई गाउने मौका दिनु पर्यो। तर रिप्लाई आएन। बल्ल एक वर्षपछि उनले थाहा पाए सो कार्यक्रमका लागि डिजिटल अडिसन दिनुपर्छ। एप डाउनलोड गरे, गीत गाएर पठाइदिए। डिजिटल अडिसन दिएको कुरा उनले बिर्सिसकेका थिए र 2 महिनापछि उनको मोबाइलमा फोन आयो। फोनमा सोधियो, सागर भाइ हो, तपाईँ ब्लाइन्ड अडिसनमा पर्नु भएको छ, आउनुहोस्। उनी मक्ख परे, भोइस अफ नेपालको स्टुडियोमा पुगे। उनलाई नेवारी गीत गाउन लगाइयो। गीत गाइदिए र फर्किए र उनी ब्लाइन्ड अडिसनका लागि सेलेक्ट भए। त्यसपछि भोइस अफ नेपालको गाडी घरमै आइपुग्दाको माहौल कुमाका लागि शब्दमा वर्णन गर्न सक्ने खालको थिएन।
पछि त साँच्चीकै भोइस अफ नेपालको गाडी मेरो घर अगाडि आएर वा ल खुसी नि, आँसु नै आउला जस्तो भयो क्या टाइम मलाई। अनि बाउलाई छिट्टो फोन गरेँ, बाउ पनि अचम्म नि होइन, हावा छेवा छेवा भनेर आयो होइन। आहा मेरो बाउ र आमा दुईजना राखेर भिडियो खिचिरहेको मैले हेरिरहेँ होइन, मेरो आँखाबाट खुसीको आँसु के टुक्कु टुक्कु झरेर सहनै नसकिरहने होइन।
आमा बुबाको भिडियो खिच्दा आँसु झारेका कुमाको यो पहिलो सफलता थियो। ब्लाइन्ड अडिसनमा उनले मायाको डोरीले नाम बोलको गीत गाएर जजहरूका 4वटै कुर्सी फर्काउन सफल भए। 4जना कोचले नै टर्न भएपछि उनले आफूले आफूलाई खत्रै ठानेर ठुलो स्वरमा चिच्याउँदै गीत गाएका थिए। तर पछि घरमा गएर युट्युब खोलेर हेर्दा उनलाई आफैले गाएको मन परेन। कमेन्टमा पनि राम्रो प्रतिक्रिया आएको थिएन।
खतरा जस्तो लाग्यो, चारजनै टर्न भयो, ओहो म त खत्रै हो क्या हो। अनि पछि रिलिज भएपछि यसो हेर्छु त पात गाइरहेको रहेछ। चारजना टर्न के, तर मैले पनि त जोसमा गाइरहेको छु के गाइरहेको छु के गाइरहेको छु के। यसो हेर्छु ल कमेन्ट हेर्छु त ओइ सुपारी थुकेर गाए अरे के मलाई।
उनले कोचमा आस्था राउतलाई चुज गरेका थिए र आस्था राउतले कुमालाई उनको लवज मिलेन भन्दै बारम्बार भन्ने गरेकी थिए। कुमालाई नेपाली बोल्न राम्रोसँग आउँदैन थियो। उनी धेरै नेवारी बोल्थे, तर स्पष्ट नेपाली बोल्न नसकेपछि उनले भोइस अफ नेपालको यात्रा नै टुङ्ग्याउनु पर्यो।
मैले ब्याटलमा दीप सरसँग झगडा गरी गरी उहाँहरूलाई मनाइ मनाइ तिमीहरू दुईजनालाई डुओमा लैजानु भनेर मैले बिन्ती गरेर मैले यहाँसम्म ल्याएको। मैले बार बार भनेको छु pronunciation, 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 pronunciation. Performance wise no doubt राम्रो छ, तर performance is not everything. Singing राम्रो हुनुपर्छ बल्ल अनि performance. This is not a concert, it's a competition.
त्यो असफलता नै कुमाका लागि सफलताको बाटो बन्यो। उनी अहिले ती दिन सम्झँदै यदि त्यहाँबाट आउट नभएको भए आफू अहिले यो स्थानसम्म नआइपुग्ने बताउँछन्। भोइस अफ नेपालबाट आउट भएपछि आफै गिटार बजाएर मोबाइलमा गीत रेकर्ड गर्न थालेका कुमाले सङ्गीत सम्पादन एपको मद्दतबाट पहिलो गीत बाजेको बजाङ आफ्नो युट्युबमा सार्वजनिक गरे। यो गीत सार्वजनिक गरेपछि साथीभाइले कुमालाई थप ऊर्जा दिए। गिटार बजाएर विभिन्न रेस्टुरेन्टमा गीत गाउन थाले। रेस्टुरेन्टमा गीत गाएर उनले 4-5 हजार कमाउँथे। ओरिजिनल बिटमा कुमाको मनमा लाग्न थाल्यो, कति अरूको गीत मात्रै गाउने, अब आफ्नै ओरिजिनल बिट अँगालो। त्यसपछि 3 जना मिलेर गीत निकाल्न थाले। उनीहरू कोही पनि प्रोफेसनल थिएनन्। कुमाले नेवारी गीतमा भजन मिसाएर युट्युबमा हाले। त्यो गीतले नेवारी समुदायको मन छोयो र कुमालाई थप ऊर्जा मिल्यो। त्यसपछि उनी कन्सर्ट गर्न थाले। कुमाको समूहले अधिकांश गीत सङ्गीतमा रुचि भएका तर सिक्न नपाएका टोलका अन्य साथीहरूलाई पनि ब्यान्डमा थप्दै गए अनि कुमः सागर एन्ड ख्वप ब्रान्डको स्थापना गरियो। त्यो ब्यान्ड अहिले धेरै सुनिने मध्येको नेपाली ब्यान्ड हो। यो ब्यान्डले नेपाली परम्परागत वाद्ययन्त्रहरू खिन, धिमा, सारङ्गी, झ्याली र मादलसँग ब्यास गिटार र एकोस्टिक गिटार जस्ता आधुनिक वाद्ययन्त्रहरूको संयोजनबाट सङ्गीत सिर्जना गर्दै आइरहेको छ। ब्यान्डमा आवाजको नेतृत्व कुमाले नै गर्छन्। कुमाले नेवारी भजनबाट प्रभावित भएर युट्युबमा खोकना डफा भजन मण्डलको सहकार्यमा रुक्रीमा बोलको भजन सार्वजनिक गरे, जुन युट्युबमा 9 नम्बरको ट्रेन्डिङमा परेको थियो। कुमाको उपत्यकामा पहिलो कन्सर्ट किर्तिपुरमा भएको थियो। त्यहाँ पुग्दा साउन्ड चेक गर्दा खासै दर्शक थिएनन्। किर्तिपुरमा त्यो पनि डाँडामा को आउला र भन्ने लागेको थियो। मान्छे आएनन् भने त मजा हुँदैन भन्ने कुमालाई लागिरहेको थियो। गीत सुरु गर्दा नगर्दै कैयौँ मानिसहरूको भिड जम्मा भयो र उनीहरूले पनि गीत गाउन थाले। पहिलो कन्सर्टको सफलताप्रति रमाउँदै गायक कुमाले उपत्यकापछि पहिलो कन्सर्ट पोखरामा गरेको बताउँछन्। त्यसपछि धरान, इटहरी, लेटाङ लगायतका 2 दर्जन बढी कन्सर्ट गरेका उनलाई अहिले देश विदेशमा भ्याइ नभ्याइ छ। कुमा अहिले साङ्गीतिक क्षेत्रका ब्रान्ड नै बनिसकेका छन्। भजनको शक्ति। कुमाको अनुभवमा मन्दिर तथा सामुदायिक फल्चाहरूमा गरिने भजनले मौलिक संस्कृति मात्र झल्काउँदैनन्, मनलाई स्फूर्त र मस्तिष्कलाई थप जागरुक पनि बनाइदिन्छन्। आमा बुबासँग रिसाएर कुमा घरबाट निस्केपछि उनलाई कता जाउँ कता जाउँ लागिरहेको थियो। उनी सिधै भजन भइरहेको ठाउँमा गए र 2-3 घन्टा त्यहाँ बसे। त्यहाँबाट घर फर्कँदा उनको मनमा शान्ति छाएको थियो। रिस राग सबै हराइसकेको थियो। पुरापुर सकारात्मकता मात्र थिए उनी।
मलाई यो भजनको म्युजिक कसरी पावरफुल भनेर थाहा पाएको भन्दाखेरि अनि म कहाँ घरमा झगडा गरेर गएको थिएँ, सायद के कुरामा झगडा भएको थियो, अनि म आउँदै नआउने हो भनेर अनि सर गयो। अनि गएपछि अनि दाइले फोन गरेर भजनमा गएको थिएँ, भजन सजन गरिरहेको थियो। अनि घरमा जाँदाखेरि म कुल भइरहेको कि ए हो जस्तो भयो क्या मलाई, त्यो रिस सकियो क्या म त्यहाँ दाइतिर गएर आउँदाखेरि। अनि जे होस् ए हो कि यसले ठिक गर्ने रहेछ, जे होस् ए झगडा परेपछि निस्किनु पर्ने रहेछ होइन, केही भयो कि त्यहाँ जाने एकछिन बस गफसप गरेर पनि आनन्द हुने रहेछ क्या त्यहाँ।
कुमा आगामी दिनमा नेवारी भाषाका गीतहरू समेत बजारमा ल्याउने तयारीमा रहेको सुनाउँछन्। नेवारी भाषामै गीत गाउने र त्यसमा मौलिक भजन नेवारी भाषा संस्कृतिलाई निरन्तरता दिनुपर्ने उनको सोच हो। कुमाले फेरि पढ्छु भनेपछि कुमा पढाइमा निकै कमजोर थिए। उनलाई किताब देख्यो कि रिस उठ्थ्यो। पटक पटक फेल भएर बल्ल कक्षा 10 मा पुगेका थिए। 10 कक्षामा पुगेपछि उनलाई होम रिहाबमा राखियो र पढाइ पनि औपचारिक रूपमै छुट्यो। घरमै बसिरहेका कुमा एक दिन आफ्ना साथीहरू कलेज ड्रेसमा हिँडिरहेको देख्छन्। आफ्नो पढाइ छुटेकोमा खिन्न देखिएका उनी एकाएक साथीभाइ, किताब र त्यो विद्यार्थी जीवनको रङ उडेको देख्दा बुवालाई एकाएक भन्छन्, म फेरि पढ्छु। बुबा खिस्सा हाँसे। उनलाई पत्यार लागेन होला सायद। व्यवस्थापूर्वक भने, त फेरि पढ्ने? कुमाले फेरि दोहोऱ्याएर भने, पढ्छु। उनका बुबाले पनि कुमाको चाहना अनुसार विद्यालय पठाए। खुला विद्यालयबाट एसएलसी दिएका उनी सर्वोत्कृष्ट अङ्कसहित पास भएपछि बुबा दङ्ग परे। होम रिहाबमा राखेपछि सुध्रिएका कुमाले लेखपढ गर्नमा पनि बेग्लै आनन्द महसुस गर्न थालिसकेका रहेछन्। एसएलसी पछि उनले +2 गरे। त्यसपछि उनी पढ्नकै लागि विदेश गए। लवजको मजाक उडाएपछि थप चर्चामा। लवजकै कारण सङ्गीत जीवनमा कुनै समय पछि परेका कुमा त्यही लवजका कारण चर्चामा आए। धेरैले उनको प्रशंसा गरे भने उनको विषय अन्तर्वार्ताहरूमा पनि आउन थाल्यो। एक दिन कमेडियन साजन श्रेष्ठ, सुजन जिम्मा उत्सव सापकोटा र पडकास्टर सुशान्त प्रधानको पडकास्टमा यो विषय उठ्यो र कुमाको गीत गाउँदै उनीहरूले हँसी ठट्टा गरे।
टाढाबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
रेडियो बिरा रेडियो।
कुमार सागर गाए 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 बवाल हो यार कुमार सागर।
ल ल ल ल, सही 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 सही, ठ्याक्क। ल, मैले अघि भने नि के अरे मुटुमा लागेडा अरे।
के
कमेडियन भएको ठाउँमा हाँसी मजाक सामान्य नै हो, तर उनको लवज र मातृभाषाको खिल्ली उडाइएको भन्दै उनीहरूमाथि नेवा समुदायले बहिष्कार अभियान नै चलाए। नेवा समुदायकै साजन श्रेष्ठमाथि सडक आन्दोलनमा उत्रिनुका साथै प्रहरीमा उजुरी समेत भयो। उनीहरू सबैले पटक पटक माफी मागिसकेका छन्।
हजुरहरूलाई तपाईँको सेन्टिमेन्ट हर्ट भयो भनेदेखि चाहिँ I'm extremely sorry, extremely sorry. मैले त्यो दिन पनि भने हो, आज पनि भन्छु, एक्सट्रिमली सरी। मेरो कुनै पनि कुमार सागरलाई जिस्काउने नियत होइन। अनि जतिजना पनि कुमार सागरको फ्यानहरू हुनुहुन्छ, रिसाउनु भएको छ भनेदेखि चाहिँ I'm extremely sorry. अनि मैले त्यो नेवार टोनबाट मैले जिस्काएको पनि होइन। सो त्यही हो, हजुरहरूलाई त्यही भन्न आएको।
तर कुमा भने अहिलेसम्म बोलेका छैनन्। उनको समुदाय सडकमै उत्रिँदा कमेडियनहरूले माफी दिन हार गुहार गरेका छन्। साजनमाथि त गालीका वर्षा अझै रोकिएको छैन। तर यहाँ प्रश्न के हो भने सजन एक कमेडियन हुन् र उनले कुमाको नक्कल गरे। गीत गाइसकेपछि सजनले कुमाको निकै प्रशंसा गरेका थिए। त्यहाँ आपत्तिजनक शब्द पनि छ। तर यो विषय आन्दोलनमै आउने खालको हो त? यो पक्षलाई अझ परिपक्व तरिकाले नसोचेका हुन् कि अरू यतिका घटनाक्रम भइसक्दा पनि कुमा चाहिँ बोल्नुपर्छ कि पर्दैन? उनी प्रतिक्रिया विहीन बन्नु नै आफैमा शङ्कास्पद छ। यो विवादपछि कमेडी दरबार नामक रियालिटी सोमा समावेश उनको विषय पनि हटाइएको थियो। त्यहाँ कमेडियनहरू विकास अर्याल र विश्वास तिमल्सिनाले कुमा सागरको विषयमा बोल्नै नहुने र उनका फ्यानहरू झम्टिहाल्ने भन्दै व्यङ्ग्य गरेका थिए। लवजलाई नै विषय बनाउँदै उनको गीत सुन्न सकिए पनि गाउन नसकिने भनिएको छ।
कुमार सागरले गीत चाहिँ साह्रै राम्रो गाउने है, म त सुनेको सुनै गर्छु नि।
सुनेको राम्रो हो, तर गाउने चाहिँ होइन है ल।
नेवा समुदायको आपत्तिपछि यो क्लिप पनि हटाइएको थियो। कुमा अहिले साङ्गीतिक उचाइको शिखरमा छन्। गत फागुनमा ललितपुरको पाटन दरबार स्क्वायरमा एउटा इतिहास लेखियो। सम्भवतः अहिलेसम्मको नेपाली कन्सर्टमा बृहत दर्शकीय उपस्थितिको माझ कुमाको लोकप्रिय ब्यान्ड गुन्जियो। दशौं हजार दर्शक ब्यान्डका एकपछि अर्को हिट ट्र्याकमा झुमे। ब्यान्डले आफ्ना हिट गीतहरू पस्किँदा सिङ्गो पाटन एक स्वरमा गुन्जिएको थियो। कुमाका हिट गीतहरूमा फुरफुरी, ए माइरे, ओ चम्पा, रुक्रीमा, छरे सरी, रारा तालैमा चमेली फुल पर्दछन्। युट्युब र स्पोटिफाईमा ब्यान्डलाई पछ्याउने र सुन्नेको सङ्ख्या उच्च छ। ब्यान्डले नेपाली परम्परागत र आधुनिक वाद्ययन्त्रहरूको संयोजनबाट सङ्गीत सिर्जना गर्दै आइरहेको छ। बाजाहरूको यो मिश्रणले एक ताजा र अद्वितीय साङ्गीतिक अनुभव सिर्जना गर्दछ, जसले नेपाल र अन्तर्राष्ट्रिय रूपमा दर्शकलाई मोहित गरेको छ। पछिल्लो पुस्तालाई भजन तथा शास्त्रीय सङ्गीत पुराना बाजागाजासँग खासै लगाव छैन। एकछिन उफ्रिन पाए त्यसैलाई उत्कृष्ट सङ्गीतको कोटीमा राख्ने यो समयमा भजन र परम्परागत बाजागाजाको स्वाद जसरी आधुनिक बनाएर पस्किएका छन्, उनी मात्र हिट भएका छैनन्, नेपाली वा नेवारी संस्कृतिलाई पनि जीवन्त र ताजा बनाइदिएका छन्। आगामी यात्राको शुभकामना कुमार सागर। हवस् त, तथ्य तलास सकियो, बिदा हुन्छु। नमस्ते।